ठिटा बुढा भइसक्यो अहिले। ठिटा बुढो भइसक्यो के ठिटा हुने। नमस्कार। माथि राम्रो छ क्या यहाँको चाहिँ। सोप लसुन हेर्नु न कस्तो मजाले सोप रहेछ।
गाउँले त्यतिखेर सरकारले बनाउने कुरा होइन।
सानो भने त्यो 5 लाख कति बजेट, अहिले त्यो 9 लाख आएको छ भने क्या। ठिटा बुढा भइसक्यो अहिले। ठिटा बुढो भइसक्यो के ठिटा हुने। नमस्कार। ग्यास पनि छ यहाँ। ग्यास त महँगो पर्छ होला यहाँ। ल दाउराहरू हेर्नु न, यहाँ यसरी टार बनाएर राखिन्छ। माथि राम्रो छ क्या यहाँको चाहिँ। सोप लसुन हेर्नु न कस्तो मजाले सोप रहेछ। सबै गुरुङ गुरुङ बोल्छ, के गर्नु आफूलाई। म बुझ्नु त बुझ्छु, तर बोल्न चाहिँ आउँदैन अलि। मेला मेसो नआएको बोल्नलाई। यो चाहिँ अलिकति स्टेप स्टेप चक्क बनाइदियो भने ठ्याक्कै ठ्याक्कै खुट्टा बस्छ क्या, सजिलो हुन्छ।
पहिले हामीले थाहा पाउँदाखेरि त यस्तो कहाँ पाउने नि, पछि बनाएको गाउँले त्यतिखेर सरकारले बनाउने कुरा होइन।
सानो भने त्यो 5 लाख कति बजेट, अहिले त्यो 9 लाख आएको छ भने क्या, यही होला नि बनाउने।
हो। अब यो खुट्टा नहुनेहरूले यो बाटो बाटो हिँड्ने, खुट्टा हुनेहरूले यताबाट हिँड्ने,
त्यो बाटोबाट फेरि टाढा पर्छ होला नि त है।
टाढो खतमै घुम्छ नि त।
ए
यो अहिले मैले यतातिर घुमेको बाटो भनेको थिएँ नि, यही हो नि।
त्यो खेतको बिचमा क्या त त्यो ढुङ्गा छ भन्नुभएको थियो नि हिजो, त्यो के अरे भात पानी के गरेको भनेर।
के को ढुङ्गा ए म देखाइदिन्छु त्यो
टाढै हो
यहाँबाट देख्छ।
तपाईँलाई अप्ठ्यारो होला फेरि बाटो। यो बाटो पनि माथि जान्छ तर अलिकति टाढा पर्छ, हिँड्न सक्नेलाई चाहिँ यो सर्टकट भयो, छोटो बाटो। त्यो चाहिँ
यहाँ यस्तो ठुलो काँडा गराएको थियो, सबै उठाइदियो,
बाटोले गर्दा
यो सबै ठुलो गराएको थियो क्या यहाँ। यो माथि त चगरको हो त्यो,
यो चाहिँ तपाईँहरूकै हो बाटो खाइदियो।
यो चाहिँ सैलाको, यो अहिले अर्को हो टेम्पुराको।
ए बाटो
त्यहाँदेखि उता सबै सानो सानो छ क्या सबैको, त्यो सबै भाइ छुटिँदै थियो, टुरा टुरा हुँदै यही बाटो हो नि, यो बाटो यसरी घुमेर यसरी।
यही बाटोहरू तल जाने। ए ट्र्याक त खोलिसकेको छ यहाँनिर त। घुमाउरोमा त अझै यसो खोसेर चौडा बनाइदिन्थ्यो।
सबै काटी काटी जान्छ यो पछि।
हजुर यो अझै काटेर गरिदियो भने यो मोडमा चाहिँ यसो गाडी उताबाट नि यसो आयो भने त्यहाँ पास गर्नलाई सजिलो हुन्छ।
यो सबै काट्छ, यता पनि काट्छ, यता पनि।
हङ्सपुर गाविस भन्दा त पहिला यो
पहिले हातपुर हो, अहिले चाहिँ अजितगढ गाउँपालिका।
अजिरकोट 3 नम्बर पर्दैछ।
यो सबै यस्तो भएछ नि, यो पराल जस्तो थुप्रेको छ यो सबै यहीँबाट उहाँ तलसम्म एउटै बाजेको यो हो। पहिले त
यस्तो मजा गर्छ। अहिले रोप्छ रोप्दैन धान यहाँ?
किन रोप्ने, रोपे त जति भने नि हुन्छ नि, उस त्यस्तो भएर बसिरहेको छ।
रोप्छ है। ए मान्छे छैन अब कसले।
उयो पावर हाउस हो यो, ऊ यहाँ छ नि पावर हाउस, यो पावर हाउसमा अनेर खोलाको पानी आएर
ए लघुवित्त,
चल्दा चल्दै अहिले
लघु जलविद्युत।
यो कोइरालो रुख भए ठुलो थियो, अहिले त काटेर फेरि अर्को ठुलो भयो।
तल त धानबारी त गजब, खेतबारी त गजब छ नि। सम्म।
फल्न पनि राम्रै फल्छ होला।
यसरी राम्रो हुन्छ। यहाँ एक हाल गुरुले बाँझो जोत्नु सक्ने ठाउँमा ठ्याक्कै 5 मुठी धान हुन्छ।
ए
यस्तो धेरै राम्रो उत्पन्न उब्जाउ हुने।
के हो त यो चाहिँ? अनि यो
यो ऊ के सम्झनामा होइन, हाम्रो पूजा गरेको
सम्झनामा राखेको कि यो च्यान डाँडाहरू? ए यहाँ कहाँ कहाँ नाम नि लेखाए जस्तो लाग्थ्यो अस्ति नै।
यहाँ स्वर्गीय उयो लालमाया यो त ऊ रहेछ, त्यो स्मृतिमा बनाइदिएको लालमायाको, लालमाया गुरुङ जन्म 80, यो उसको नामबाट बनाएको।
ए वडा नम्बर 8 रहेछ है पहिला।
पहिला आएको छ।
हेर्नु चाहिँ स्वर्गीय लालमाया गुरुङ जन्म 1980 साउन 3, स्वर्गीय जन्म चाहिँ थियो स्वर्गीय 2063 10 13, हङ्सपुर गाविस वडा नम्बर 8, बुद्ध सिंह।
यो
बुद्ध सिंह भनेर चाहिँ यसरी लेख्दो रहेछ ल।
यो त माथि पसिनाको हो क्या,
यहाँ
यतातिर बजार हो, यतातिर पसिना हो। यहाँ तल बाटो पुग्यो।
यहाँ कहाँ चौतारा नि बनाएको थियो भन्छ नि म। चौतारा त भत्किएको सबै भत्किरहेको भन्छ।
जेठा पानीको नामबाट
खै
हामीलाई काम त्यो जेठा थियो नि, माइलाभन्दा माथिको जेठा
अँ ठुलो दाइ
बुद्ध सिंहको चाहिँ यो पहाडी भेगमा पुरा चाहिँ हामी हिँड्दैछौँ।
हो, ठुलो दाइको नाममा बनाएको।
यतापट्टि साइडमा थियो होइन म चौतारा, त्यो देउरे साइडमा, देउरे साइडमा छ, दाहिने साइडमा।
हिजो अलिक धेरै हिँडिएछ, मेरो चाहिँ यो पिँडलो फर्केर राति।
फेरि अब त्यो भइरहेको छ यहाँ, त्यस्तो कोदो हुने ठाउँ थियो।
यता यो बाटो मजाले यहाँ जोडिदियो भने यहाँबाट टक्क यता यो एउटा होमस्टेहरू के है,
कहिले गर्दाखेरि त्यो सबै जस्तो भएको छ। मेरो त जङ्गल भएको छ,
गेट पनि बनाइछ त अहिले।
यही हो चौतारा।
कहिले यो चौतारा होइन, देउरे साइडमा।
एग्रो टुरिज्म भन्छ नि, हो त्यस्तो क्या। यो बाँझो जग्गाहरूमा चाहिँ
अब एउटा
चौतारा गाउँमा चाहिँ हिँड्दा हिँड्दा चाहिँ बिसाउने चौतारा यहाँ जस्तो छ।
यो चाहिँ यो महिलाको जेठानको चौतारा नामको चौतारा हो।
ए
यो चाहिँ हाम्रो यो यस्तै हाम्रै उसो यो होइन, मेरो त यता अझै उता पर्छ।
तब हो त यो चाहिँ जसो भने यसरी अब भने त
यो सबै पानी यो त सोच्नु परेको छ नि त, चक्र पो परेको छ नि त।
ए तितेपाती के गर्ने अब, यो अब चिनिएको छैन नि, त्यति खेर गइरहेछ। यहाँ चाहिँ हामीले नचिनेर अब रिसर्चमा सरकारले फेरि बजेट पनि छुट्याउँदैन क्या।
यो
सिस्नो पनि मजाले हुँदो रहेछ नि त है, त्यहाँ माथि देखेको थियो
उता सबै सिस्नो उहाँहरूको खेती यहाँबाट देखिन्छ उहाँ तल यो माथि बारीहरू भयो खेत
रुखहरू काटेर।
त्यो ढुङ्गा देखाएको गरा छ नि, त्यो गरादेखि माथि मेरो 5 बोरी धान हुन्थ्यो, त्योदेखि मुनि चाहिँ तिमीहरूको पर्ने थियो फेरि तलसम्म।
ए
यतातिर चाहिँ यसो जेठामा
मजाको रहेछ त नि। पानी चाहिँ त के हो, त्यो चेपेको पानी आउने हो र कि माथिबाट आउँछ?
होइन, यहीँबाट यही पानीले पुग्छ नि सबै, मूलको पानीले नै।
ए मूलको पानी। ए अहिले त सुकियाहरू छ मूल त कति उता माथि हेरेको थियो।
अघि त्यो ऊ त्यहाँ छ नि त्यत्रो ठुलो धारा आउँछ, अनि त्यो चाहिँ त्यो टर्ट माछा पालेको हुन्छ भन्ने कुरा
साइलालाई यो भनेको पानी चिसो पानी र यो त्यो लगातार आइरहने छ भने त बग्नु पऱ्यो।
त्यो सबै सबै अलैँची रोपेर यस्तो भइगयो।
त्यो कालो त ढुङ्गा हो कि उहाँ?
कुन
ऊ
ऊ त्यो बारीमा एउटा कालो ठुलो हो नि
ढुङ्गा हो
ढुङ्गा छ।
ढुङ्गा हो
बगरको
ऊ त्यो भन्नुभयो होला।
होइन, अलि माथि छ
यो माथिको डिलको, ए त्यो त मेरै हो नि।
धानबारीमा कि त्यो ठुलो ढुङ्गा।
यस्तो खेतीयोग्य जमिनहरू छ है। ऊ त्यो माथि पनि रहेछ नि त, ठुलो ढुङ्गा रहेछ त्यहाँ उहाँ माथि के।
कहाँ छ त्यहाँ नि छ ठुलो ढुङ्गा यो त, त्यो बगरको त्यो त जोड छ ढुङ्गा पनि।
त्यो जोड छ त्यो कस्तो ठुलो देखेको त यहाँबाट।
यहाँबाट राम्रो देखिन्छ।
त्यो ऊ त्यो के गाउँ हो त त्यो? ऊ त्यो होइन बिचर त यो भयो उताको
कुन बिचोर हो ए माथि के अरे
बाक्लो रहेछ त बेसरी।
त्यो गुरुङ गाउँ हो त्यो, के अरे नाम पनि भुलिजाउँ मैले।
ए बाक्लो छ हेर्नु न लम्जो त।
बिचमा त यो सेतो सेतो देखेको भयो।
यहाँ त त्यो कालो ढुङ्गा यहाँबाट जोरो।
नम्की हो कि भने
नम्की कहाँ सिरान डाँडाको त्यो त बाटो
होइन होइन, त्यता होइन, उ यो छ दुईवटा जोरो,
त्यो
ऊ त्यहाँ छ ठुल्ठुलो,
त्यो पनि हाम्रै सन्तानको त्यहाँबाट सबै खेतहरू।
कति ठुलो
लड्नु होला नि।
यहाँ त
बाटो चाहिँ गर गर हिँड्दाखेरि चिप्लेला भन्ने डर। अब अलैँची अहिले भाउ छैन, म त कस्तो मजाको सप्रेहरू छ नि भाउ।
यो मैले त सबै जङ्गल
अलैँची हेर्नुहोस् यस्तो मजाको सब, के गर्ने भाउ छैन। अब सरकारले चाहिँ एउटा बजार व्यवस्थापन गरिदिन सकेको छैन। अब इन्डियाको भर छ, उसले मन लगाएर लान्छ, मन लगाएर लाँदैन।
यो ऊ त्यहाँ माथि बिलबाट यसरी तलसम्म मेरो परेको थियो, यस्तो त भएर बसेको। अहिले नि यति पनि उसले काटेको रहेछ है।
तपाईँको त यो रुख पनि तपाईँको होला होइन?
यो रुखहरू सबै ए सबै यिनीहरू सबै यो अलिकता भक्तको पर्छ, तीर्थको पर्छ यहाँ, यतातिर फेरि यो सबै मिसेको छ यहाँबाटै।
ल्याउ लगाइसकेको छ रुखमा नि। ए
एउटा दुइटा गराएको
तीर्थदाईहरूको छ र जग्गा अझ नि यहाँ?
बेचेको नि त यो बेचिसक्यो।
ए सब बेचिसक्यो? ए
त्यो उसले त्यो पारीको उ छ नि, त्यो उयो के अरे जङ्गल भएर के खेती नभएर त्यो घाँस सुतेर बसेको छ।
अँ अँ
त्यो काशीको तिनीहरूको यहाँबाट ल्याएर त्यहाँसम्म सबै एउटै। उयो चाहिँ त्यो गोठेको पर्छ, ऊ त्यहाँ घाँस भएर बसेको छ। यो चाहिँ देवबहादुरको, यो चाहिँ फेरि धनधन दाईको पर्छ।
अब यो काँसै काँस भएको छ नि यो।
घाँस होइन त्यो ऊ हो, यस्तै घाँस हो।
ए
यहाँ छ नि, यहाँ
यो रुखहरू काट्न त यहाँ सोध्नुपर्छ होला नि त यिनीहरूलाई, वडामा वनमा सोध्नुपर्छ पर्दैन है?
यो त अब ऊ होइन के अरे यो के अरे दुई तिन किसिमको त्यो त नर्मल काठ हो नि त, त्यसलाई चिलाउनेहरूलाई सोध्नु पर्दैन।
अँ अँ
यो सबै मेरो पर्ने हो क्या।
यो काट्दाखेरि यस्तो उसमा त अलिकति बुझाइ हुने हो।
त्यो अलैँची हो।
अलैँची
अलैँची नि कत्रो सप्रेको हेर्नु त्यहाँ।
यो सबै अलैँची हो।
अब के गर्ने त यसको? यहाँ रुदिलो छ यी, यो नि ओखती
यो पनि एकदम औषधि, यो पनि हुन्छ नि,
हो नि। यो के भन्छ यसलाई? तलपट्टि सेतो सेतो हुन्छ नि त है।
अमला, पानी अमला भन्छ
अँ अमला, अनि पानी अमला यस्तो ल हेर्नु त, यो जडीबुटीहरू कति छ ल हेर्नु।
यसो जरा
पानी अमला अनि यो रुदिलो हेर्नुहोस्।
यो। एउटा
अब तितीपाती छ त्यस्तै फेरि
ए सबै
अलैँची। अब यहाँ खोज्ने हो भने चिन्ने मान्छेहरूले त धेरै जडीबुटीहरू फेला पार्छ नि।
पार्छ यहाँ त। हामीले त धेरै जसो हामीले चिनेको अब जस्तो यो रुखमा छ नि, यो टाँसेको छ नि, यो मर्किएको ठाउँमा भाँचेको ठाउँमा यसलाई पिसेर लगायो भने
हो अँ अँ यो लामो लामो पात भएको।
लार यस्तो रुखै विधि छपकै छ।
अँ ए ल र पैसा कमाएपछि सहरतिर
यसो फल्न यहाँबाट यता, झिकाउन यहाँबाट यता,
यहाँ गरा गरा छ कि गराको हिसाब छ यसलाई
थाहा पाउनु नि गाह्रो छ है।
चिनिने पो
तपाईँले चिन्नुभयो अनि कुमार आयो भने कहाँ चिन्छ नि?
चिन्दैन।
चिनिने त कता हो कता हो, यो अलमलै हुन्छ।
यहाँ त सबै आलामलो हो, सबै गरा गरा छ कि एउटा दुइटा यो मैसाबुढीको छ, यहाँ यिनीहरूको छ, सबैको छ।
जाउँ मिसी
ए
सबैले बेची राखेर गएको त्यो यहाँको। एउटा त यहाँ खेती गर्नु नपाउने नसक्ने बाँदरले गर्दाखेरि यो पनि सबै फाँडी
झन् जङ्गल बढ्दै गयो झन्।
भयो।
तपाईँहरू फर्किन थाल्नु भएको
हामी त डुल्न जानु लागेको।
तल त? ए
के अहिले त भर्खर यहाँ
ल जाउँ।
ए ए
आइपुग्यो।
ब्यासी छैन अब।
होइन, बुसिङको चाहिँ छैन क्या कतै नि युट्युबतिर नि बनाएर यसो हालिदिउँ भनेर।
कहाँ भने गएकै छैन
अनि
ब्यासी खाऊ कि?
होइन,
सुँगुरेको पनि गीत छ, भिडियो छ,
मामाले बारी देखायो कि उता तल बारी हाम्रो
छेनीमा
किन अघि नै मैले कुरा गरेको मामालाई यसरी आउँदाखेरि देब्रेपट्टि छ भन्थ्यो नि त।
लेखेको छैन है यहाँ कतै नि।
सबभन्दा सबैलाई मामा मेटिसकेको छ हो।
त्यहाँ
त्यो राम्रोसँग नलेखा भएर
ए के लेखेको छ,
राम्रो चाहिँ लेख्दैन हो।
त्यो उसले लेखा भएको
मार्बल
गणेश हो कि के हो, गसो माया हो कि नाम श्री 2000 बुझिएन।
मार्बलले
सम्झनामा हेर्ने गरी राखेर
यो चाहिँ अलिकति राम्रो उसमा लेखेर
त्यो उसले लेखा भए
राम्रो मार्बलमा लेखेर
फेरि लगाएर लेखेर ल्याएर अलिकति पक्का के यो त फुत्ता फालिदियो भने त घर आयो नि त झन्।
धनबहादुर गुरुङ होला नि।
तब चेपेसम्म जाने तल।
त्यसैसँग जाने बाबु तल जाने। को त्यहाँ बाजेबाट कति वर्ष पुगेको बाजे?
हेर्नु न यो कत्रो ठुलो ढुङ्गा ठ्याक्क अडेर बसेछ क्या, त्यो ढुङ्गा ठ्याक्क अड्याएर छ क्या त्यहाँ, हेर्नु न रुखहरू।
त्यो पनि ठुलो छ ढुङ्गा, भयङ्कर ठुलो छ त्यो पनि।
श्री बुद्ध प्रगतिशील तमु युवा क्लब। ल
ए बिहान त्यो
यहाँबाट हामी तल जाँदा चाहिँ यो बुद्ध सिंहको चाहिँ टार के भन्छ यो बेसी आउँछ।
भन्छ अरू आएको थियो फर्कीमा।
हाम्रो बाजेको
अनि त्यो हामीले त्यो त्यो सबै
बाजेको बिर्सिगएको हुन्छ। अनि त्यो त्यहाँ नरध्वज गुरुङ भन्ने सबै बाजे जिजूको, मेरो जिजूको नाम हो नि त नरध्वज गुरुङ, रामदल गुरुङ।
देखि
बनायो भने
जन्ममिति यति रामदल 1933मा जन्मेको रहेछ।
1933मा जन्मेको, 2017।
50,000को काम गर्ने सबै त्यो भोकोहरू फोटो सुटैदेखि अनि टोटली गर्दाखेरि 50,000 जति निस्क्यो।
2017मा चाहिँ बाबाहरूको नाममा 5वटा,
के गर्ने कसो गर्ने भनेर मलाई कुरा गरिरहेको छ त्यो माइलाले।
हर्कबहादुर गुरुङ स्वर्गीय डम्बरको चाहिँ भौताहरूको, स्वर्गीय वेदप्रकाश चिर्लियाहरूको गाउँ
अनि त्यो कुरा त फेरि अध्यक्ष फेरि लगाउने फेरि अगाडि गराउनु आउँदैन।
कति मु छुक्याम चौधारामी चौतारै चौतारा तलमी
पहिला पहिला थकाइ मेटाउने ठाउँ भनेको नै चौतारी हो नि त है। त्यसले गर्दा ठाउँ ठाउँमा चौतारी र फेरि जसले निर्माण गर्यो उसकै नाम पछिसम्म सम्झना पनि रहन्छ। त्यसले गर्दा ल हेर्नुहोस् कसले बनाउनु भयो। यहाँ चाहिँ यसरी लेखाएको छ कि यो अब स्पष्टै छैन यो, फेरि खर्च गरेर अलि राम्रो उसमा चाहिँ छैन, अब स्पष्टै छैन। ल यो सुसाइरहेको आवाज छ नि, यो चाहिँ चेपे खोला। हेर्नुहोस् त्यहाँ एउटा एकल घर छ हामीले आफ्नै मान्छेहरूको, कुखुरा सुखुरा गाई बस्तु खै के के पाल्नु भएको छ। ल हेर्नु,
एकचोटि
यतै
नेराणा भन्छ यसलाई हाम्रो।
त्यो बामललाई
ए त्यहाँ पुल बनाएर छ नि चेपे भन्दा त्यो उतापट्टि त्यो बिचौर जाने बाटो भयो क्या।
त्यो लौदी बिचोर जाने बाटो त्यो
यो डुम्रे भएर बिचौर जाँदाखेरि त्यहाँ चाहिँ पुल बनाएर छ।
त्यस्तो भएर बाटो त फेरि ठुलो बनाइसक्यो त।
हेर्नुहोस् चेपे खोला हुँदा हुँदै उता जान्छ लमजुङ,
त्यो चेपे खोलामा त पुल पनि लगाइदियो त के हो?
लौदी खोला, चेपे खोलामा भन्दा लौदीमा हो,
उताको बिचौर जाने बाटो।
ए नदी
नदीको
चेपेमा लगाएन?
चेपेमा लगाएको छैन।
नदीको फुल छैन छाँगोमा।
अब लौदीमा यो चेपेमा लगाउने भएदेखि यही बाटो आउँछ नि त
चेपेमा लगाएको यताको मान्छे पारी तर्नुलाई।
होइन, सबै यतैबाट हिँडेर आउँछ।
चेपेको त्यो झलुङ्गे पुल मात्रै होला
अँ माथि छ नि फेरि सिस्नेरीमा।
त्यो झोलुङ्गोमा त हिँड्ने मात्रै होला होइन, बाइकहरू आउँछ र?
खै हिँड्छ त्यहाँ त बाइक आउँदैन यहाँ।
आउँदैन जस्तो लाग्छ।
बाइक त अप्ठ्यारो
बाइक आउने भए त सट्ट सजिलो छ नि, यहाँ तल यहाँ माथिसम्म त जान्छ नि यहाँबाट।
बाइकहरू आउँदैन। ओहो यो पनि गएछ।
भत्केछ।
यहाँ एउटा मेलको रुख थियो, सबै उडाइसक्यो। मरिसक्यो क्या हो।
ऊ यो सेतै लडेको हो कि त्यो त बाँस जस्तो छ त।
के
ऊ त्यो
यो त च्यान्डन हो,
ए
च्यान थियो पहिले, अहिले त सबै खोलामा लैजान्छ।
यो चाहिँ पहिलाको च्यान डाँडा रहेछ, अहिले चाहिँ सबै खोलातिर
यहाँ
जति पनि। अब आजभोलि त यहाँ गाउँमा मर्ने मान्छे नै छैन होला।
यो पनि चौतारा हो। यो यहाँनिर एउटा मेलको रुख थियो, यहाँबाट बाटो आउनु थियो भने मेलको रुख मरिछ। यहाँ भइसक्यो एउटा मेलको रुख।
यो सेतै फुलेको होला है।
त्यसलाई मेल भन्छ।
ए
ए अब
माथि नै छ बुढी माउ त।
If you like my video, please like, share and subscribe. Thank you so much.